के गर्सेको बा?
Recce लगाएको।
Recce लाउँदै सिन्छ बाबाले। यो already बनिसक्यो। मेरो बाबाले चाहिँ rangoli बनाउँदाखेरि चाहिँ उसले पुरै रङै अबिरको प्याकेटै लिएर गएर अनि कारनामा गरेको यहाँ यस्तो छ। खै हेरौँ त, धेरै राम्रै भयो। के हो?
त्यसलाई यति भरि मात्रै कुदाउन दे, कुद्न दे।
के गरेको सानो यो? It's a complete disaster. अघि त्यत्रो दिदीले नुहाइदिएको बिहान।
त्यसलाई नुहाइसक्यो कि?
अँ।
अब फेरि मर्छ नो।
She is so excited. Complete disaster. You can see here. के गरेको सानो? Saf, are you ready for vlog? Are you ready? Ready, my baby? अघि किन रोको? Hello guys, अब हामीहरू तिहारको लागि ready भइसकेका छौँ र अहिले एकछिनपछि हामीहरू start गर्नेछौँ भाइ पूजा। अहिले चाहिँ मैले मेरो छोरीको चाहिँ अहिले शान्त भएको कारणले गर्दाखेरि मैले उसको video खिच्न खोजेँ हो। How cute she is, my baby. Wow, hi, say hi. Say hi, baby. Oh, say hi. Hello. Hello. Hi. Say hello.
I'm looking.
What? What? Oh. This is our garland. यो यसलाई हामीले पुज्नु पर्ने हो अहिले हैन। धेरै hero नै हुन्छ बेसी। भाइ तेरो hairstyle देखाइदे।
कपाल हेर्नु guys, यस्तो बौला जस्तो पता नि के गरेको छ यसले आफ्नो कपाललाई। ल।
अब अहिले चाहिँ म पूजा गर्ने ठाउँतिर गइरहेको छु। हाम्रो पूजा गर्ने ठाउँ यही हो। यहाँ चाहिँ गणेशजी हुनुहुन्छ, गणेशजीको लागि। अनि बाबा यो के को हो? कसलाई हो यो?
यो Ganesh, त्यो पल्लो गणेशको, त्यो पल्लो गणेशको होइन, अनि Lakshmi.
Lakshmi, यहाँ Lakshmi अनि यहाँ चाहिँ हाम्रो भाइ बस्छ। Basically Ganesh, Lakshmi अनि त्यसपछि जसलाई पुज्न आँटेको त्यो हुँदो रहेछ। अनि यो चिटिक्क भएर बसेको छ बेहुला जस्तै, कानमा कुण्डल सुन्डल लाएर पुरै close-up दिन्छु ल भाइ म तर। यसो मेरो भाइ hero छ जे होस्। Guys, he is single.
के के single हो? होइन single.
यही हो, यसैलाई हो मैले आज पुज्नुपर्ने। कति रुपियाँ दिन्छ को नि त्यो चाहिँ थाहा भएन।
50 रुपियाँ त्यो पनि minus 50 रुपियाँ काट इसकी acting का भने जस्तै, समझ रहे हो ना?
सम्झ रहे हो, सम्झ रहे हो गर्न। Hello mummy, के गरिसकेको हजुरले?
है, धुप बालेको।
धुप बालेको। अब हाम्रो start हुँदैछ।
Of us.
के राम्री बनाइदिनु भने यसलाई कति राम्रो हुन्छ योभन्दा, योभन्दा धेरै कति राम्रो हुन्छ।
भएन? आयो होइन?
karishmaको त आएन त, यता फेरि।
Done with सप्तरङ्गी टिका। सबै सुनिरहेछ है यहाँ।
पछिको टिका त
क्या? उसले त अनि ऊ हो नि त बसेर हेर्ने त, त्यही भएर।
ठाउँमा पर छ, गेटमा ठाउँ छ, गेटमा गएर लगाइदियो।
ल भयो।
अलिक मजाले लगाइदियो नि, यता पनि लगाइदियो। अलिक सिकिराख, भोलि पर्सि स्वयम्वरमा बुढीले लगाइदियो आउँदैन भनेर हिँड्लास्, दिदीहरूसँग सिकिराख।
टिका नि झारिदियो भने फेरि।
भयो।
माला लगाइदिइसकेको? कति बेला लायो?
ए हो, लगाएको हेर्दैन।
ल यो के अरे, यो एउटा पैसा दिए, एउटा ऊ पनि राख ल।
पैसा पैसा चोट। कान्छी पैसा पैसा चोट।
पैसा पैसा चोट।
Take it, bro.
भयो त।
कस्तो मिलेन हौ।
मलाई घाटा लाग्ला नि फेरि।
पछि हिसाब गर्छु नि हामी।
ए।
म यहाँबाट हो कि? अनि अघि मलाई ढोगेको।
तँलाई चाहिँ कतिखेर ढोग्यो?
यस्तो यस्तो के भन्यो? खुट्टामा? अनि मान झऱ्यो नि त खुट्टामा ढोग्दा त। खुट्टामै
त्यो माला नलगा नि त। निकाल।
उसलाई फेरि hero हुनुपर्छ।
यहाँ टाउकोमा।
Mummy, ओ यसको चाहिँ photo खिचेको हुन्छ नि हजुरले। रुक भाइ, फेरि फेरि ढोक।
भइसक्यो।
एकछिन है, एकछिन रोक।
एकछिन पकाइ नि।
छिटो नै है।
Close.
टाउको त छुन, टाउकोमा राख्न त अझै।
के अब यहाँ?
बरोबर गर्नु पर्दैन। फेरि एक गरेर त्यत्रो सामानहरू पैसा हालेर लुटेर आएको छ।
चुहोस् न त। पैसा पैसा चुहिरहेको छ मेरो गोजीबाट। केही भएको छैन, होइन?
पैसा गोजीबाट चुहिरहेको
चुयो चुयो भनेको मेरो पनि पैसा चुहिरहेछ।
यत्रो चुहिरहेको छ यहाँ, कसले हेरेको छ? अहिले हिसाब गर्न थाल्यो भने हेर्नु mummy.
बसेर सबै खाने होइन मैले।
दिदीबहिनीले खानु हुन्न नि त त्यो फेरि।
त्यही त।
हो र, हामी त सँगै बसेर पेलिरहन्छु त।
Partner त छैन।
Partner गयो।
फेरि vlogमा फेरि partner चुहिसक्यो तेरो।
हे, मम्मीले चुहाइदियो।
ए तेरिका हो। ठिक्क ठिक्क ठाउँमा आएर बसेको थियो
कस्तो ठिक्क ठिक्क ठाउँमा।
मेरो मेरो तिहारको टिका सबै भाइले चुहाइदियो, त्यही भएर मम्मीले लगाइदिनुहुन्छ।
भाइको पनि खुट्टा पैसा सैसा चोट तिहारको।
यसको मतलब यो होइन कि mummy र म दिदी बहिनी।
फुल बुट्टे माला।
यो के को टिका हुँदो रहेछ हौ?
आमामामा, मम्मीले।
कति राम्रो भयो।
कसम।
के कति राम्रो भइरहेछ?
मलाई देखा न, मलाई देखा न।
दिदी,
यो रङ हो क्या, अबिर होइन, अबिर भए चाहिँ बस्थ्यो।
ल त्यो अब टिका लगाइदिए।
टिका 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 टिका।
यत्तिकै आविष्कारसँग त काम गर्नु साह्रै साह्रो हुन्छ।
अब KP ओलीसँग नि काम गर्न साह्रै हुन्छ नि।
भयो, मच्छर
अडिन एउटै। Shiv बाबा ज्ञान बुद्धि दियो, धेरै घमण्ड नगर्नु।
भयो हो भयो, dashain होइन त।
अनि अडिनु पऱ्यो अलिकति भयो नि।
झार।
भएन भएन, त्यो yellow पाटो भित्र
ल ल ल माला लगाइदिए ढोक, अनि यो फुटाएर दिए कि।
तिहारमा पुज्नु पर्ने थियो अब दिदीलाई होइन।
ल यहाँ ढोक न, के को यहाँ गले मिल्छ।
खै mobile खै, त्यो मोबाइलले त, त्यो मोबाइलले त, मोबाइलले न त्यो karishma त्यो mobile they न, म photo खिचिदिन्छु।
होइन होइन, यतिकै ठिकै हुन्छ। खिच्न मेरो खुट्टा
पैसा दिने होइन सुरुमा।
अब टिका लगाएपछि दक्षिणा दिनु परेन त।
मलाई चाहिँ sari किन्दा मलाई ए मैले पो ढोगेँ।
ए
यसले पो ढोग्यो
भएन भएन ला,
सबजना बौला
मैले पो ढोकेँ,
खुट्टा दिएर।
मैले चाहिँ ढोकेँ,
ए तेरो टाउको सबैले
मैले ढोकेँ क्या होला, हाँस उठिरहेको छ। पैसा दिएर ढोग्ने बानी के।
1 2 3 गरेर
ये happy bhaitika.
यसरी लैजा, कुचोले लिएर गएर अनि।
भाइले यहाँ दनक दिइसकेको छ।
ल अब
टिका भनेको चाहिँ खास गरेर चाहिँ मतलब भने छोरीको चाहिँ माइती घर चाहिँ सबैभन्दा ठुलो घर, जन्म घर पनि र विश्वास र आशा भरोसाको घर पनि। र संसारमा सबैले धोका दिए पनि माइतीले कहिले आफ्नो चेलीबेटीलाई धोका दिन सक्दैन। त्यसैको चाहिँ यो चाहिँ नित्य परम्परा चाहिँ चलिआएको हो। यसैले यसलाई चाहिँ भैया दुज भनेर पनि भनिन्छ। अनि भाइ टिका भनेको भाइ चाहिँ सधैँ टिकिरहोस्, किनभने भाइ रहेन माइती जाने, भाइ रहेन भने माइती कसरी जाने? त्यसै कारणले भाइको चिर आयुको कामना गरेको यो यमराजसँग लडेर आफ्नो भाइलाई फिर्ता ल्याएर आफ्नो माइती जाने चाहिँ एउटा ठाउँ चाहिँ जगेर्ना गरेको छोरी चेलीले, त्यसको एउटा प्रतीक हो यो पर्व चाहिँ।
कडा दिछ त हौ बाबाले।
Thank you.